यसले यो खानेपानी आएर हामीलाई धेरै सहज भएको छ। हाम्रो पहिले अब कुवादेखि ल्याउनु पर्थ्यो, कति पालो पर्खिनु पर्थ्यो होइन, धारामा बसेरै अब लुगा धुन पनि अब पाइँदैन थियो। यो सुविधा हामीलाई एकदम राम्रो भएको छ सर। अहिले लाइन चाहिँ अब कति बिहान गयो भने झन् एक घन्टा, कहिले कतै एक घन्टै बस्नु पर्थ्यो पहिले। अहिले धेरै सुविधा भएको छ हामीलाई यो खानेपानीको आएर। धारा घर घरमा धारा आइपुगेको छ। हामीले अब भने जति पानी चलाउन पाएको छौँ, कपडाहरू धुन पाएको छौँ।
दुःखले चाहिँ नि टाइम टाइममा खटाएर चाहिँ नि चटनीका रूपमा हामी पानी खाइरहेका थियौँ। अहिले यो योजना परेर यो पानी आइकन हामीहरूले त्यो यो मूललाई पनि सानो छ झुकझुकी यसैमा थपेका छौँ। अहिले हामी 52 घर जति उपभोक्ता छौँ, पर्याप्त मात्रामा खान पाइराखेका छौँ।
समग्रमा यो योजनाले 50 घर जतिलाई समेटेको छ। साथै विद्यालय, प्रहरी चौकी लगायतका संस्थाहरूलाई पनि दिएको छ। यो 3 वर्षमा यो पोहोर सम्पन्न भयो। पोहोरभन्दा अगाडि 3 वर्ष अगाडिबाट सुरु भएको थियो र दोस्रो वर्षमै लगभग काम सम्पन्न गर्नुभयो। थोरै बहुत बजेटले नपुगेर पोहोर उहाँहरूलाई हस्तान्तरण गरेको।
हजुर, यहाँ हाम्रो पहिला यो दावा बजार खानेपानी सञ्चालन हुनुभन्दा पहिले चाहिँ दावा बजार खानमा चाहिँ एकदमै पानीको समस्या थियो र एउटा सानो तिरतिरे धारामा चाहिँ हामीले खानेपानीलाई यहाँका मानिसहरू घन्टौँसम्म चाहिँ गाग्री र गिलेनहरूलाई लाइनमा राखेर खानेपानी चाहिँ प्रयोग गर्नुपर्ने अवस्था थियो। र यो दावा बजार खानेपानी चाहिँ यहाँ हामीले ल्याइसकेपछि चाहिँ अहिले सहज भएको छ। घर घरमा हामीले मिटर जडान गरेर धारालाई चाहिँ प्रत्येक उपभोक्तालाई हामीले वितरण गरेका छौँ।